Everyone, welcome to second day. अब हामी we are heading to Sushma म्यामको साथी। Good morning everybody. Good morning, good morning, good morning, good.
यस दोस्रो दिनमा साथीहरू 3 बजेदेखि उठेर तयारी भएर नुहाएर मन्दिर दर्शन गरेर फर्किसक्नु भएको छ र मलाई लिनको लागि आउनुभएको छ। अब भने चाहिँ हामीहरू सबैजना मिलेर हामी गुफा हेर्नतर्फ गइरहेका छौँ र बाँकी दृश्य यहाँलाई देखाउने नै छौँ। र अब केही कुरा मेरा साथीहरूबाट सुनौँ है त।
हामी यहाँ हलेसी महादेवमा दर्शन गर्न आइपुगेका छौँ।
म पनि यही हलेसी महादेवमा मन्दिरमा चाहिँ दर्शन गर्न आएको हो।
एकदमै धार्मिक माहौल छ, एकदमै मन शुद्ध चित्त दत्त के अरे।
भएर बसेको छ।
मेरो चाहिँ नाम एगेन्द्र राई, मेरो घर चाहिँ यहीँ नजिकै पर्छ। अनि अब यहाँको विषयमा चाहिँ मैले अलिअलि जानकारी दिन खोजेँ तपाईँहरूलाई। मैले यहाँको लोकल भएको हिसाबले पनि यहाँ चाहिँ हलेसी नाम कसरी रहन गयो भन्नेबाट चाहिँ अब पहिला भन्नुपर्छ होला।
गइराख्नुहुन्न उहाँलाई।
हलेसी चाहिँ यहाँ विशेष गरेर हरिले ईश्वरलाई जोगाएको कारणले हरेश्वर भयो, हरिले हरेश्वर भयो, त्यसपछि हलेश्वर भयो, त्यसपछि हलेसी भएको। अहिले चाहिँ हामी हलेश्वर पनि भन्छौँ।
कसले ईश्वरलाई
हरि ईश्वर
हजुर,
जगाएको रे?
भन्दाखेरि
हरिले ईश्वर जोगाउनुको कारण चाहिँ जस्तै स्वस्थानी व्रत कथामा चाहिँ के लेखेको छ भने त्यहाँ चाहिँ अब जस्तै असाध्यै परम सुन्दरी थिए पार्वती।
हामी पनि आओस् न। सुनिरहे। हरि भनेको ईश्वर भएन।
हरि भनेको चाहिँ विष्णु, ईश्वर भनेको चाहिँ महादेव।
हरि भनेको विष्णु।
हजुर, त्यो चाहिँ अब जस्तै कसो छ भने चाहिँ जस्तै अब एकदम असाध्यै परम सुन्दरी पार्वती, अनि पार्वतीलाई चाहिँ देखेर जस्तै यहाँ दैत्येश्वर एउटा जस्तै महादेवले के दैत्येश्वरले चाहिँ दैत्यले चाहिँ एकदम जस्तै त्यो
ए ए ए।
आँखा गाडेको
आँखा गाड्यो। आँखा गाडिसकेपछि चाहिँ उसले चाहिँ कसरी प्राप्त गर्ने भन्ने खाले सोच्यो।
तपस्या गर।
अनि तपस्या जस्तै आगोमा धेरै समय धेरै वर्षसम्म तपस्या गरेपछि महादेवले चाहिँ सोध्यो। महादेव त फेरि कस्तो खाले भने उसलाई किरातेश्वर महादेव पनि भन्छ, किनभने खुसी हुँदाखेरि सबै कुरा सर्वस्व दिने, रिसाउँदाखेरि विध्वंस गर्ने खाले। महादेवको आचरण भएकोले ल के माग्छौ भनेपछि हुन्छ मैले मागेको दिनुहुन्छ भन्यो त्यो दैत्यले चाहिँ। अनि दिने भनिसकेपछि ल मेरो हात जसको टाउकोमा पर्छ त्यो चाहिँ खरानी होस् भस्म होस् भन्यो। त्यसपछि अनि त्यसो हुँदै गर्दाखेरि अनि त्यो तथास्तु भनेर वरदान दिइसकेपछि उसले चाहिँ त्यो उसको नियत गलत थियो। उसले चाहिँ जस्तै त्यो महादेवकै टाउकोमा चाहिँ म तपाईँकोमा ट्रायल गर्छु भनेपछि भाग्दा भाग्दै भाग्दा भाग्दै भाग्दा भाग्दै अनि त्यो फेट्ने र भाग्ने क्रम एकदम जारी रह्यो।
एकचोटि डेमो देखाएर हेरौँ न, ट्राई गर्छ।
त्यसपछि यहाँ तल यो होइन यहाँ तल के भन्छ भने यो यहाँ महादेव बेसी भन्ने ठाउँ छ, त्यो बाटो उकालो आउनुभयो।
गुफामा
उहाँ उकालो आउनुभएपछि अनि त्यसपछि त्यो आएको ठाउँहरू पनि छ फेरि। अनि आउँदा आउँदै फेरि यहाँनिर यहाँ तल गुफामा रहनुभयो। रहनु भएपछि उहाँ चाहिँ भित्र लुक्नुभयो, बाहिर बसा छोड्नुभयो। अहिले हामी अब तपाईँलाई तपाईँ यहाँ जानु बाँकी छ भने म त्यहाँ पनि लान्छु। त्यो बसा चाहिँ छोड्नुभयो, अहिले बसा अहिले पनि छ। अनि ऋषिमुनिलाई चाहिँ यदि त्यो भस्मासुर भन्ने दैत्य आयो भने यहाँ शङ्ख बजाउनु भनेर सङ्केत गर्नुभयो।
त्यो पनि छ है यहाँ।
त्यो शङ्ख पनि अझै छ। त्यो अब ढुङ्गाको शङ्ख छ, अहिले त्यो ताल मिलाएर बजाउनेले बजाउन सक्छन्। त्यस पछाडिबाट अनि त्यहाँ नजिक त्यो बजाइसकेपछि उहाँ चाहिँ ठ्याक्कसँगले जम्मा 4 पाइलामा त्यहाँबाट निस्किनु भयो, भाग्नुभयो।
पाल छ है सुई त।
ठ्याक्क त्यो पाइला पनि छ, 4वटा पाइला छ कि हजुर।
त्यहाँ तल गुफामा
त्यो स्वाट्ट यसरी गएको ठाउँ मात्र पनि नभएर
त्यहाँ छ कि।
तल तल
ठ्याक्कै ठ्याक्कै त्यो वस्तुगत हिसाबले मैले तपाईँहरूलाई देखाउँदाखेरि पनि त्यहाँ एकदम क्लियर हुनुहुन्छ।
जानु मिल्छ यहाँ गुफा।
अनि त्यसपछि यहाँ आइसकिसकेपछि उहाँलाई चाहिँ त्यो सबै कुरा चाहिँ जस्तै विष्णुले थाहा पाउनुभयो। विष्णुले थाहा पाइसकेपछि चाहिँ विष्णु
कोइली रूप धारण गरेर आउनु।
एउटा असाध्यै राम्री एउटा रूप धारण गरेर आउनुभयो।
राम्री
धेरै कुरा यहाँहरूलाई पनि थाहा छ। त्यसपछि चाहिँ अनि उहाँले चाहिँ यहाँ नजिक जस्तै अब त्यस्तो
मैले जस्तो जस्तो गर्छु त्यस्तै गर्नु भनेर भन्छ नि।
हजुर बाघको छाला, जनावरको छालाको कपडा लाउने, त्यो जस्तै खरानी धस्ने, सर्पको माला लाउने, त्यस्ताको श्रीमती के तिमी हरण गर्छौ, बरु मसँग बिहे गर न भन्दाखेरि चाहिँ जस्तै त्यो कन्भिन्स भयो त्यो दैत्य चाहिँ। त्यसपछि तर एउटा शर्त छ, म जसरी नाच्छु उसरी नाच्नुपर्छ भनिसकेपछि नाच्ने क्रममा चाहिँ टाउकोमा हात लाएर लाउनु भयो उसले, विष्णुले।
लाएर।
त्यसपछि ती भस्म भयो। त्यो भस्म भएको पनि त्यसको जस्तै त्यहाँ नजिक रगत छ, त्यहाँ रगत पनि देख्न सकिन्छ। अहिले म तपाईँहरूलाई त्यो पनि देखाउँछु म, होइन।
त्यो देखाउनु।
अनि त्यस पछाडि चाहिँ त्यो भयो। अनि यहाँ चाहिँ जस्तो तिनवटा धर्मको सङ्गम स्थल पनि भन्छ विश्वमै, जम्मा दुई तिनवटा मात्र ठाउँमा छ अरे। जस्तै तिनवटै धर्म एकै ठाउँमा भएको। यहाँ चाहिँ जस्तै धार्मिक सहिष्णुता जोडेको ठाउँ भनेर चिनिन्छ। हिन्दू धर्मले पनि यहाँ हलेसी महादेव, ब्रह्मा विष्णु भनेर मान्छन्। यहाँ नजिक जस्तै बुद्धिस्ट
बुद्धको पनि छ हो।
धर्मले चाहिँ गुरु पद्म सम्भवले चाहिँ गुरुत्व प्राप्त गरेको, ज्ञान प्राप्त गरेको ठाउँ भनेर चिन्छ। अनि यहाँ नजिक जस्तै अब किराँतीहरूले पनि किराँतेश्वर महादेव भनेर सुम्निमा पारुवाङ भनेर मान्छ। त्यसको मान्नुको कारण भनेको चाहिँ यहाँ नजिक जस्तै पहिला किराँतीहरू त आदिमकालदेखि नै जस्तै यही भूमिमा थिए। त्यति बेला चाहिँ उनीहरू चाहिँ जस्तै यहाँ नजिक यो गुफालाई चाहिँ वासस्थानको रूपले प्रयोग गरेको कारणले अब त्यो जस्तै ढुङ्गे युगमा त घरहरू थिएन, त्यति बेला चाहिँ वासस्थानको हिसाबले चाहिँ प्रयोग गरेको कारणले किराँतीहरूको पनि उद्गम, अब यहाँ नजिक किराँतीहरूको पनि धार्मिक आस्था जोडेको छ।
गुफामा।
किराँतीहरूको उद्गम स्थल भनेर किराँतीहरू जस्तै अथवा मानव जातिकै उद्गम स्थल भनेर चिनिने ठाउँ पनि माथि छ, तुवाचुङ भन्छ। तुवाचुङ चाहिँ जस्तै हलेसी तुवाचुङ हुनुको कारण चाहिँ यहाँ तुवाचुङ माथि छ। तुवाचुङको अर्थ चाहिँ राई भाषाबाट तुवा भनेको चाहिँ कपडा, चुङ भनेको चाहिँ बुन्ने डाँडा। अनि जस्तै त्यो चाहिँ के हो भने सबैभन्दा पहिलो प्रेम विवाह भनेको शिव पार्वती, पहिलो उद्यमी सुरु गर्ने भनेको चाहिँ जस्तै त्यो किराँतीहरूले त्यो के भन्छ तुवामा ख्यामाले पहिलो चाहिँ जस्तै त्यो कपडा बुनेर उद्यम सुरु गरेको सभ्यता, मानव सभ्यताको सुरुवात गरेको ठाउँ पनि यहाँ माथि छ।
भन्ने। ए।
त्यहाँ चाहिँ जस्तै योभन्दा अगाडि तपाईँहरूले अलिअलि त्यो थाहा पनि पाउनुहुन्छ होला, एउटा ठुलो खाले बटुको, गह्रौँ खाले बटुको चाहिँ त्यो सापा दुई भन्छ हामी राई भाषाबाट। एक्चुअली मलाई थाहा भएन त्यो चाहिँ, त्यो तपाईँहरूलाई त्यो फरक फरक समुदाय अन्तर्गत त्यसको फरक फरक नाम होला। सापा दुई भनेको चाहिँ त्यो चाहिँ भगवान्को पालामा बनेको बटुको भनेर भन्थ्यो।
ए।
त्यो भगवान्को पालामा बनेको बटुको चाहिँ भर्खरसम्म पनि 2006-7 सालतिर जन्मने बुढापाकाले पनि थाहा पाउनुहुन्छ त्यो चाहिँ यहाँ बन्ने ठाउँ चाहिँ जस्तै एकदम गहिरो गुफा, त्यहाँ नजिक मान्छे जान पनि नसक्ने भिरमा भएको, त्यसको टाकुरामा चाहिँ लगेर जस्तै अब पहिला त पैसा हुन्थेन, अन्नहरू लगेर छोड्ने, मलाई यो साइजको चाहिँ जस्तो बटुको बनाइदिनुहोस् भनेर राति पूजा गरेर फर्कने, फर्कँदाखेरि चाहिँ बिहान चाहिँ जस्तै त्यो अन्नले पुग्यो भने, त्यो यदि अन्नले पुग्यो भने चाहिँ त्यो बन्ने, अनि अन्नले पुगेन भने नबन्ने, यदि बेसी भयो भने चाहिँ कतिको त्यसको मूल्य त्यति चाहिँ लाने, बाँकी चाहिँ छोडेर त्यहाँ छोड्ने। त्यो सापा दुई भन्ने बटुको चाहिँ अहिले पनि अब मेरो आफ्नै घरमा पनि छ त्यो, जस्तै भगवान्को पालामा बनेको भनेर भने नि। अनि त्यस्तो एकदमै तपाईँहरू चाहिँ जस्तै एकदम छोटो समयमा आउनुभयो होला विभिन्न सङ्घ संस्थाबाट अथवा अब पारिवारिक हिसाबले आउनु भएको होला। तर यहाँ चाहिँ अब मैले भन्नै चाहेको कुरो चाहिँ असाध्यै यो चाहिँ अध्ययन गर्ने ठाउँ, यो चाहिँ जस्तो धार्मिक हिसाबले पूजा गर्ने ठाउँ नभएर चाहिँ यहाँ चाहिँ जस्तै यो रिसर्च जस्तो गर्ने, यहाँ त्यो विषयमा जानकारी लिने अथवा यहाँ केही समय छुट्याएर आउनु भयो भने चाहिँ बडो राम्रो हुन्थ्यो। तपाईँहरू मलाई जहाँसम्म लाग्छ छोटो समयलाई आउनुभयो। यहाँ माथि एउटा ढुङ्गे बगैँचा छ, यहाँ तुवाचुङ भन्ने अघि मैले त्यो मानव सभ्यतासँग जोडेको ठाउँ मैले भनिहालेँ। अब यहाँ चाहिँ अब विशेष गरेर हलेसी महादेवको नाम सुनेर आउनुभयो। त्यहाँ नजिकै छ तपस्वीहरूले तपस्या बस्ने ठाउँ, यो मञ्जुश्री गुफा भन्ने छ।
हामी के जान्दै जान्ने सुन्ने है।
हजुर, हस् हस् ल। हजुर,
हामी बस्सा गुफामा जाँदैछौँ है।
यसलाई चाहिँ चैत्य भन्छ,
ओके,
चैत्य अथवा यो माने पनि भन्दो रहेछ।
तामाङ ल्याङ्ग्वेजमा पनि माने भन्छ जस्तो लाग्यो।
माने ओम माने पेमे ओम माने पेमे ओम भने ओम भइहाल्यो, माने भने
ल जाउँ।
दक्षिण।
Run run run.
भगवान्को रूपले मान्छ। अनि यो चाहिँ तिन चुला राख्ने चाहिँ यो चाहिँ जस्तै यसलाई के भन्छ, मामखिम भन्छ राई भाषाबाट। मामखिम भनेको चाहिँ तिन चुलाको घर, पौराणिक घर जस्तो बनाउन प्रयास गरिएको हो यो चाहिँ।
तिन चुलाको घर,
कुन चाहिँ सर?
यो तिन चुलाको घर,
हजुर,
This one. तिन चुला, तिन चुला, तिनवटा चुली भएको।
तिन चुला।
एकचोटि मामखिङ भन्नु प्रयास गर्नुहोस् त।
मामखिम मामखिम
मानसिंह,
मामखिङ।
मामखिम
मामखिम,
मामसिंह,
मामखिम
तपाईँले राम्रो भन्नुभयो।
मामखिम,
मामखिम
मामखिम,
हजुर हजुर,
मामखिम।
मामखिम भने के?
यो चाहिँ जस्तै
तिन चुलाको घर, तिनवटा चुली भएको घर।
यो अब जस्तै यो चाहिँ
चुली भने के?
त्यो
यस
आउने त्यो तिनवटा चुला हुन्छ नि त होइन?
चुलो चुलो अगेना हुन्छ त, अगेनाको चुला हाम्रो आगो बाल्ने त तिनवटाको हुन्छ नि त।
हो, त्यो चाहिँ विशेष गरेर किराँतीहरूले चाहिँ त्यसलाई पूजा गर्छ क्या।
ए,
ए चुलोलाई पूजा गर्छ, पकाएर खान दिने त चुलो पूजा भनेर पूजा गरे होला नि
जस्तै किराँतीहरूले चाहिँ हो।
बाँच्नको लागि।
हजुर
साथीहरू एकचोटि मोबाइल
यसको बारे यो के रे अहिले हामी गुफामा है
हजुर, दृष्टिगत हिसाबले हेर्छौँ हामी।
हुन्छ। अन्त महादेव यहीँबाट भागेको हो नि है, माथि शङ्ख पनि छ नि त है यहाँ।
हो
यहाँ म्याप रहेछ।
मन्दिर ननमा त माथिको
हजुर, होइन यो चाहिँ
अघि मन्दिरको अगाडि भएको यो होइन,
हो, यो चाहिँ फरक फरक ठाउँको चाहिँ हो।
त्यो गौमाता पनि
यो बायाँ देउराले है, यो अगाडिको है,
त्यो यो चाहिँ अब यो यहाँको धार्मिक पर्यटक क्षेत्रहरू हो। हजुर।
नन्दी देखेन क्या मैले, ठ्याक्कै महादेवको नन्दी।
Oh, they are selling something.
गुफा छ भगवानहरू हो नि।
चाहिँदैन।
ओ त्यो ढैँटी आयो भने के रे है त्यसको नाम भाइ?
हजुर,
त्यो ढैँटीको नाम के रे? त्यो आयो भने सब
बजाउनु
ल
ल ट्राई गर्ने
ब्रोहरू आयो नि त।
ब्रोहरू, ल
ब्रोहरूले आउला।
Student.
आयो समीर सरले बजाउनु
आयो आयो गर्छ।
Oh, आयो. Let's go. Samir, so you want to try?
यहाँ हात राखेर, यहाँ हात राखेर, यहाँ पाल रहेछ त।
मैले अघि भने म्याडम, यहाँ चाहिँ अब ऋषिमुनिलाई छोडेर अब यहाँ चाहिँ बसा गुफा राख्नु भएको थियो। बसा भनेको चाहिँ उहाँको बाण क्या।
बाण?
बसा भनेको चाहिँ महादेवको बाण हो नि त। उहाँ चाहिँ
ए यो बाणले
हजुर हजुर
को अरे म?
हो हजुर, बसा बसा भगवान् शिवले चप्नुहुने बाण के।
आउनु है साथीहरू।
Okay, let's move, move.
यहाँ त हामी पहिला आउँदा गएनौँ कि क्या हो, अन्त गएको थियौँ खाली थियो अनि त्यसपछि मान्छे थिएन क्या, हामी मात्रै थियौँ पहिला आउँदा।
खै ब्याट खै माथि छ, देख्दैन।
अब यहाँ
सरी।
हजुर रमाइलो कुरा।
यो चाहिँ कुनै हिसाबले पनि धार्मिक हिसाबले यो चाहिँ छिर्ने ठाउँ होइन होइन। तर के चाहिँ भएछ भने यहाँ चाहिँ धरानतिरको एकजना हुनुहुँदो रहेछ, होइन पुरुष हुनुहुँदो रहेछ।
महिला
उहाँले चाहिँ छिर्नु हलीसम्म छिर्न पाइन्छ, छिर्नुपर्छ भन्ने बुझ्नु भएको रहेछ। उहाँ यहाँ छिर्नुभएछ।
अड्किनु
छिरिसकेपछि उहाँ अड्कनुभयो, मोटो घाटो, त्यसमाथि फेरि त्यो के विभिन्न रोग पनि रहेछ क्या उहाँलाई। 1 घन्टा भयो निस्किँदैन, 2 घन्टा भयो निस्किँदैन, केही गर्दा निस्केन। ननिस्किसकेपछि त्यहाँको बुढापाकाले चाहिँ के भन्नुभयो भने, ल तैँले जीवनमा के के गल्ती गरेका छस् सबै भन् भन्यो। बिचरा त्यो जस्तै त्यो सुनको काम गर्नु हुने रहेछ, त्यो सबै कुरा खुलायो। त्यसपछि अब उहाँको बिहे पनि जस्तै के भन्छ, बिहे गर्नु नमिल्नेसँग बिहे गर्नु भएको रहेछ, त्यो पनि भन्नुभयो।
र पनि निस्किनु भएन। ननिस्केपछि यो अलिअलि जस्तै फुटाएर निकालेको उहाँलाई।
मान्छे बसेको रे, पस्ने ठाउँ होइन रे, फुटाएर निकाल्नु परेको साँच्चीकै हो?
यो हो, यो चाहिँ भर्खरै हो।
साँच्चीकै हो, वास्तविक।
रिसेन्टली?
हजुर
मान्छे अड्केर निकाल्नु।
रिसेन्टली भन्नाले भर्खरै भर्खरै भन्नाले?
हजुर, होइन, भर्खर 3-4 वर्ष भयो।
कति वर्ष अगाडि?
3-4 वर्ष।
हजुर।
ल साथीहरू हिँडौँ हिँडौँ।
माथि चाहिँ चिर्ने ठाउँ छ।
हजुर,
जानु, त्यसरी होइन, सिधा सिधा यसरी जानु। मान्छेलाई कलर गर्नु।
अब उहाँ चाहिँ यसो गरेर यहाँ नजिक लुकिरहनु भएको थियो।
यो? यो?
हजुर, अनि त्यस पछाडि अब तल चाहिँ शङ्ख जस्तै दैत्य आएको सङ्केत भएपछि यहाँ हेर्नुहोस् न यो पाइला। हजुर हजुर, यो देख्नुभयो पाइला? हो, यहाँ टेक्नुभयो, उज्यालो भयो भने ठ्याक्कै देखिन्छ। यहाँ टेक्नुभयो, यहाँ
म त केही देखिरहेको छैन। कहाँ छ र स्टेप?
यो टर्च हजुर, कहाँ कहाँ हट्से होइन, पाइलै छ, ठ्याक्कै पाइलै छ। हेर्नुहोस् त, नजिकबाट हेरौँ न, नजिकबाट हेरौँ न।
हेरौँ न।
यो हेर्नुहोस् त, यो पाइला देख्नुभयो?
त्यो अलिक खाल्डो गएको छ होइन?
यो खाल्डो गएको चाहिँ
हजुर, पाइला देख्नु ठ्याक्कै बुढी औँला पनि छ, यस्तो पनि छ।
यो लेफ्ट भयो।
हो, त्यसपछि यता अनि यता टेकेर जानु भएको छ। टर्च भयो भने ठ्याक्कै देखिन्छ।
अनि सेकेन्ड चाहिँ कता भन्नुभयो
हजुर, सेकेन्ड
एउटा
सबैको आयो, ल जाउँ। मेरो आएको छैन भने।
ल साथी, ल जाउँ। Good morning, good morning. ल हेर्नु, आउनु भन्नु भइसक्यो। भन्नु।
एकदम धेरै धेरै धन्यवाद हाम्रो लागि यति अमूल्य समय दिनुभयो। आफ्नो कार्य व्यस्ततालाई थाती राख्दै।
हजुर हजुर, हाम्रो गाउँ हाम्रो ठाउँमा भएको धार्मिक स्थलको विषयमा जानकारी गर्ने मलाई पनि मौका दिनुभयो, तपाईँहरूलाई स्वागत गर्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। ल, तपाईँहरू अब जानुहुने कुन बाटोबाट जानुहुने?
ल हस् सर। हजुर सर।
थाहा नै छैन अब सरहरूले कताबाट लानुहुन्छ होइन।
ए ल हस् ल।
गुफाबाट भर्खरै भित्र बाहिर आयौँ। ल यहाँको स्ट्रक्चर र महेन्द्र केभमा के डिफ्रेन्स छ भनिदिनु त। यहाँको र महेन्द्र केभमा के डिफ्रेन्स छ? महेन्द्र केभमा माथिबाट तल आउँछौँ, यहाँ माथि जान्छौँ।
तलबाट माथि जान्छौँ।
महेन्द्र केभमा बाहिर निस्कने गेट छैन, यहाँ बाहिर निस्कने गेट छ।
अँ
यहाँ लाइटभित्र पस्छ, त्यहाँ लाइटभित्र पस्दैन।
पस्दैन।
बस्दैन।
यहाँ महादेवको पाइतला छ, त्यहाँ छैन। यहाँ शङ्ख छ, त्यहाँ छैन। त्यहाँ चमेरो छ।
Okay, if you want you can do it. Okay.
मन्दिरको लास्टमा बालिने बत्ती एउटा बालेर जानुहोस् है म्याम, सबैले बाल्नु।
ल साथीहरूले गरिदिन्छ। साथीहरू if you want.
ल हजुर, एउटा बत्ती बालेर जानुहोस् है। मन्दिरको लास्टमा सबैले बालेर जाने बत्ती एउटा बालेर जानुहोस्।
बर्डले उसलाई पुप गरिदियो। ल ल
त्यसपछि
समीर सर एकछिन वेट गर्छिन्छ त, हजुर पनि भाग्यमानी हुनुहुन्छ अनि।
लगेर घरमा फ्रेमिङ गर भन्नु न।
भाग्य आउँदैन।
घरमा लगेर आफै परेको मात्र भाग्य हो क्या, जानी जानी पराएको भाग्य हुँदैन क्या।
हो
आफै पर्नु पर्यो नि त।
होइन त, अनि भाग्यमानी भनेपछि फेरि केयरङ केयरङ गरेर थाप्न जाला अरे नि हातमा।
अर्को पनि गुफा छ यहाँ, त्यो जान
हो,
पहाडी गुफा
टाढा छ त्यो है।
अहिले पनि त थाप्न गएको होइन नि।
त्यही त पहाडी गुफा गएर आउनु भनेर मलाई घरबाट फोन आएको थियो, के गर्नु, जानु नपाउनु, के गर्ने त अब, नजानु। साथीहरू के भन्नुहुन्छ?
नजाने त होला नि अब। अर्को गुफा।
अँ पहाडी गुफा पनि छ अरे राम्रोवाला।
ग्रुपमा त्यस्तै हो कि
गएको गए हामी, गएको गए।
सम्झना साँचै
पर्खी बसौला नौ डाँडा पारीको।
मैले।
झिङ्गुर कहाँ छ सर? ए किरा
झ्याउकिरी।
हो र सर?
झ्याउकिरी कराउने सिजन हो त यो?
ओहो, कानै टुन्न भयो।
झ्याउकिरी भनेको के सिकाएर हुन्छ गर्ने चाहिँ त्यो चाहिँ झ्याउकिरीलाई।
यो कति हो डजनको? यो 150। जस्तै पर्सि मात्रै काठमाडौँ पुगिन्छ यो बस्छ त? हजुर, यो केराको नाम के भन्छ त?
सेती केरा।
सेती केरा।